नमस्ते तपाईँ सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। र गाइजहरू, म तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ देखाउने छु कि यो ओरिजिनल एयर फिल्टर र डुप्लिकेट एयर फिल्टरमा कसरी चिन्नुहुन्छ भन्ने कुरा आज देखाउने छु म आजको भिडियोमा। यहाँ हेर्न सक्नुहुन्छ यो एयर फिल्टर र हामीसँग यहाँ हेर्न सक्नुहुन्छ दुईवटा एयर फिल्टरमा तपाईँ झुकिनुहुन्छ कुन चाहिँ ओरिजिनल हो, कलर फेरि एउटै छ। अनि यसमा कसरी पत्ता लगाउने त ओरिजिनल र डुप्लिकेटमा तपाईँको प्याकेट अनुसारमा नै फरक पर्छ। चाहिँ यहाँ लेखेको हुन्छ यो चाहिँ ओरिजिनल हो है गाई, यो चाहिँ ओरिजिनल हो। यो चाहिँ भाइ ओरिजिनलमा चाहिँ यो लेखेको हुन्छ होन्डा PPTD 30 भनेर KOLID1 लेखेर यसरी लेखेको हुन्छ मिन्डा भनेर। यहाँ हेर्न सकिन्छ, यहाँ हेर्नु होला यसरी सेम लेखिन्छ होन्डाको। यो चाहिँ तपाईँको ओरिजिनल एयर फिल्टर हो। र डुप्लिकेटमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ यही ठाउँमा चाहिँ यस्तो लेखेको छ अनि यसमा चाहिँ तपाईँको PPTD मात्रै लेखेको हुन्छ र यो ठुलो अक्षरमा हुन्छ, ठुलो लेटरमा हुन्छ र यो चाहिँ होन्डा लेखेको हुँदैन है गाइज। यसमा चाहिँ डुप्लिकेटमा यो चाहिँ डुप्लिकेट हो। यहाँ हेर्न सकिन्छ, यहाँ तपाईँको फरक कतिको छ यहाँ कोडमा हेर्न सकिन्छ, कोडमा नि फरक हुन्छ र यो पेपर र यो पेपरमा नि फरक पर्छ गाइजहरू। र हाम्रो सोरुमको चाहिँ यसरी हुन्छ, बाहिर यसरी देखिनुपर्छ है गाइजहरू, यसरी उज्यालो देख्नुपर्छ बाहिरको यसरी। र हामी चाहिँ यो स्कुटरमा हाल्नलाई चाहिँ यो एयर फिल्टर सोरुमको हाम्रो चाहिँ होन्डाकै हो।